आज चाहिँ है अब हाम्रो साथीलाई भारी मनले हामीले फेयरवेल गर्न लागिरहेछौँ। अब सोचेको पनि थिएन ऊ चाहिँ वैदेशिक रोजगारमा जान्छ होला, यो समयहरू आउँछ होला भनेर, तर पनि यो समय आयो। अनि त्यो भएको हुनाले चाहिँ हामीले चाहिँ सानो फेयरवेल हाम्रो तर्फबाट गरौँ न भनेको भएर चाहिँ अनि हामी चाहिँ यसरी निस्क्यौँ। अनि अब फेयरवेल मात्र गरेर हुँदैन, अनि सानो एउटा गिफ्ट पनि दिने भनेर चाहिँ अब हाम्रो एकदमै पथरीको चाहिँ नामी झापा चस्मा घरबाट चाहिँ हामीले एउटा गिफ्ट पनि किन्यौँ। तपाईँहरूले थाहा पाइहाल्नुभयो, अगाडि देखिराख्नु भएको छ। अनि उसलाई चाहिँ जोजो मोमो पनि साह्रो मनपर्ने क्या। यो जोजो मोमोको विषयमा चाहिँ हाम्रो कृष्ण र उसको चाहिँ पुरै डिस्कसै परेको थियो। आज फाइनल्ली यो पनि पुरा हुँदैछ जोजो मोमोको। अनि हामी एकछिन जोजो मोमोमा पर्ख्यौँ, अलिक टाइम लाग्ने भए पछाडि हामीले चाहिँ अर्डर गरेको थियौँ हामीले अघिल्लो दिनै केक है। अनि जाऊँ न त केक लिएर आउँदै गरौँ, यता हुँदै गर्छ भनेर हामी चाहिँ पूर्वाञ्चल क्याफेतिर लाग्यौँ है। अब यहाँ हामी दुईजना मात्र छौँ, हाम्रो अर्को एकजना साथी चाहिँ एकदम व्यस्तता है। हामी सबैजना नै व्यस्तता नै भन्नु पर्ला है। अब एकजना साथी टिचिङ गरेर छुट्टी भए पछाडि आएको, अर्को साथी कहाँनिर अगाडि नै पुगिराखेको छ। अनि हामी दुईजना चाहिँ यहाँ केक अनि अन्य खानेकुराहरू रिसिभ गर्दै अनि यसरी अब भिडियो त सानो एउटा यसो मेमोरीको लागि भनेर हामीले लियौँ पनि। अनि हामीले चाहिँ यस्तो अर्डर गरेको थियौँ है। तपाईँहरूले देख्नुभयो होला, कन्ट्रीको फ्ल्याग पनि देख्नुभयो नि होइन, कुन कन्ट्री जाँदैछ भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो। अनि हामी चाहिँ पूर्वाञ्चल क्याफेबाट चाहिँ निस्केर अनि फेरि हाम्रो जोजो मोमोतर्फ चाहिँ हामी जोजो मोमो लिनको लागि चाहिँ हामी निस्क्यौँ। अब भिडियो त बनाउनै पऱ्यो होइन, अब के गर्नु, यो सानो छोटो समयलाई पनि यादगार बनाऊँ न भनेर चाहिँ हामीले चाहिँ भिडियोहरू पनि बनाउँदै होइन। अनि हामी जोजो मोमोमा पुग्यौँ। अनि जोजो मोमोबाट हामीले जोजो मोमो रिसिभ गरेर चाहिँ अनि ऊ कृष्णले चाहिँ अनि क्युआर गर्दैछ है। अहिले के गर्नु, सबै कुरा क्युआर क्यास चल्नु छोडिसक्यो भन्दा पनि हुन्छ है। अहिले अब मान्छेसँग क्यासै हुँदैन है। अनि हामी चाहिँ भिडियोहरू बनाउँदै गयौँ। अनि मौसम पनि एकदम राम्रो भइरहेको थियो। अनि हल्का भिडियो पनि लियौँ। अनि हामी दुईजना चाहिँ केक अनि अन्य सामानहरू लिएर गयौँ। अनि हाम्रो शोभा र सुदीप चाहिँ अगाडि नै हाम्रो लोकेसनमा पुगिसकेको छ है। अब तपाईँहरूले यो ठाउँ हेरेर थाहा भइहाल्यो होला हाम्रो लोकेसन कहाँनिर हो भनिकन। अब के गर्नु, हामी सबैजनाको एकदमै प्रिय भन्नु कि नजिक आफ्नो घर आँगनको भन्नु कि है। अब अन्तिममा गएर यही डाँडा छ है, यही डाँडामै हो। अब समयले नि भ्याउने सबै कुराले है। अनि हाम्रो पोखरी, अनि शोभा र सुदीप चाहिँ अगाडि नै गएर बसिरहेको थियो, हामीलाई पर्खिरहेको थियो। एकछिन अब रिसाउनु त पऱ्यो नि है, हाम्रो यो त यति रिसाएन भने त अनि फेरि कामै हुँदैन। अनि रिसारिसी गरेर भए पनि अब यो दिन त अब हाम्रो सुदीपलाई होइन फेयरवेलको लागि भेट भएको। अनि हामी एकछिन कुल डाउन भएर हामीले लिएको खानेकुराहरू अनि उसलाई केकहरू होइन काट्नु लायौँ। अब के गर्नु, हामीलाई थाहै छैन क्या ला के भन्ने होला नि, ह्याप्पी बर्थडेमा पो ह्याप्पी बर्थडे भन्ने, यतिखेर चाहिँ के भन्ने भन्दै हामी आफै हाँस्दै थियौँ है। अनि एकदमै रमाइलो भयो। अनि जे होस् हामीले छोटो भए पनि छोटो समयमा अनि एकदमै यादगार बनाऊँ भन्ने हिसाबले चाहिँ अनि यो दिनहरू चाहिँ हामीले तय गऱ्यौँ है। अनि अचम्म लागिरहेछ, हामी तिनजना चाहिँ यसो भन्दै थियौँ, हामी शोभा कृष्ण मेरो चाहिँ जहिले हामीले चाहिँ वैदेशिक रोजगार पठाउने ठेक्का लिएको जस्तै भयो भन्दै हाँस्दै थियौँ। किन भन्दाखेरि हामीले चाहिँ हाम्रो साथीहरूलाई सबैलाई फेयरवेल गर्दै पठाउँदै होइन, अनि उनीहरू हामी चाहिँ यहीँको यहीँ भइन्छ, उनीहरू चाहिँ कमाएर अनि घुमेर आउँछन् भन्दै हामी चाहिँ त्यो कुरा पनि गर्दै थियौँ। अनि हामीले लिएको गिफ्ट पनि है सुदीपलाई दियौँ। अब गिफ्ट भन्ने कुरा अब ठुलो सानो भन्ने हुँदैन, हाम्रो होइन एउटा मायाले दिएको कुरा हो। अनि उसले मन पऱ्यो भन्दै थियो। अनि आफ्नो आफ्नो कुराहरू राख्दै थियौँ है। कहिलेकाहीँ यस्तै हुँदो रहेछ भन, अब रुन्चिने त होइन र भए पनि कहिलेकाहीँ इमोसनल भइँदो रहेछ। अब यत्रो वर्षसम्म सँगै बस्यो है, अब जान्छ होला विदेश भनेर त हामीले त सोच्दै नसोचेको। अनि फेरि हामी तिनजना चाहिँ यस्तो पऱ्यो कि अब हामी चाहिँ पथरी शनिश्चरेबाट चाहिँ लगभग हामी कहीँ पनि गइँदैन होला हामी तिनजना चाहिँ भन्ने नै लागेर। हाम्रो चाहिँ कामै साथीहरू पठाऊ होइन, इमोसनल हौ भने जस्तो नै भइरहेछ। अनि शोभाले पनि के के भन्दै थियो है, आफ्नो आफ्नो कुराहरू राख्दै थियौँ। जे होस् रमाइलो भयो। अनि सुदीप जानुपर्ने काठमाडौँ, अनि म पनि काठमाडौँसम्म चाहिँ सँगै नै भएँ। कारण चाहिँ हामीले मिलाएको होइन, ऊ पनि जाने, ऊ त जाने नै भइहाल्यो। अनि म चाहिँ मेरो कामले गर्दाखेरि जानुपर्ने। अनि ठिकै छ, हामी दुईजना सँगै जाऊँ न त, आखिरमा एकै ठाउँ जाने हो काठमाडौँ नै भनेर चाहिँ अनि हामी चाहिँ गयौँ। अनि यिनीहरू हामीलाई छोड्नु आएको अरे, उनीहरूलाई फोन गरेर बोलाउँदाको दास्ती त्यहाँ हेर्नु नि, कोही भर्खर आउँदैछ, कोही नाइटीमै आइरहेको छ है। हाम्रो त यस्तै छ अब है। अनि अब भिडियो फोटो है, हरेक कुराको भिडियो फोटो नबनाइकन त चित्तै बुझ्दैन। अब सम्झाउँदैछ है कृष्ण कुमारीले चाहिँ। अनि हामी काठमाडौँ पनि पुग्यौँ। अनि यो चाहिँ सानो भिडियो मेमोरीको लागि, सायद म चाहिँ आज ल बिदा ल भनेर मैले खास भनेको थिएँ, तर यो बिदाइ भएन क्या, फेरि हामी भेट भयौँ। कारण चाहिँ म कामले गएको थियौँ अगाडि नै, म र सुदीप। भोलिपल्ट शोभा आइपुगेछ, उसको पनि काम इमर्जेन्सी भएर आइपुगेर। अनि अब हेर्नु त आएपछि त नभेट्ने त कुरै हुँदैन। अनि यहाँ चाहिँ हामीले जिस्काउँदै थियौँ हाम्रो कृष्ण कुमारीलाई है। अनि धेरै सम्झना, धेरै के अरे याद छ भन्दै पुरा इमोसनल कुरा गर्दै थियो सुदीपले। अनि यहाँ हामी दुईजनाले लगाइराखेको लुगा देखेर तपाईँहरू फेरि कहिले सल्लाह गर्नु भ्याएछ भनेर सोच्दै हुनुहुन्छ होला। खासै यो सल्लाह गरेको होइन, हामी चाहिँ अगाडि पुगिरहेको थियौँ। अनि शोभा आउँदै गर्दाखेरि भए त सेम लुगा भएछ क्या। म त हेरेर एकछिन हाँसेँ पनि हामी, अनि कस्तो सल्लाह गरेर लगाएको जस्तो भयो है। अनि सेम सेम नै भएछ हाम्रो लुगाहरू। अनि यहाँ चाहिँ सुदीपले पुरा अब के भन्नु है, यो बोलेको सुन्यो भने तपाईँहरू हाँस्नुहुन्छ, त्यही भएर मैले यो भोइस पनि लगाइनँ। एकदमै इमोसनल। अब ऊ त ड्रामेबाजै हो, सबैलाई थाहा छ है, उसलाई चिन्ने जति सबैलाई थाहा छ ऊ कतिको हो होइन, मान्छेलाई हँसाउनु सक्ने। अन्त पुरा बुढीको धनी, अनि जसलाई सम्झ्यो भने नि झन् ऊ त बुढाको धनी। यिनीहरू खोइ के भएको, यिनीहरूको बुढा र बुढीहरूले भिडियो हेऱ्यो भने चाहिँ बेहोस हुन्छ होला।
तर जस्ट जोकिङ मात्रै हो है यो, फेरि त्यत्तिकै रेला साथी भएर रेला गरेको नि, अनर्थ नसोचिदिनु होला।
हामी चाहिँ साथी भएर है।
हाम्रो यो पवित्र फ्रेन्डसिपको सम्बन्धलाई तपाईँहरूले अन्यत्र नसोचिदिनु होला।
तर हामीले सोचेकै थिएनौँ कि आजको दिन यस्तो हुन्छ भनेर।
ए अब हामी मड्का चिया खान जाँदैछौँ गाइस।
ल
मिल्छ मिल्छ, मिलाउनै पर्छ,
हामी छैनौँ कि
त्यो भन्नु हुँदैन,
हुँदैन, मिलाउनै पर्छ।
यो मान्छेले मिलाएन रहेछ भने फेरि।
टाइम मिल्छ मिल्दैन भन्नु हुँदैन
यस्तो
कृष्ण
त्यो अहिले।
अघि नै चाहिँ फ्रेन्ड्स एभर भनेर चाहिँ एकदमै भनेको छ।
र यस्तो त कृष्ण र मैले चाहिँ उसलाई जिम्मा दिएको छौँ एउटा खदा है, एउटा खदा लाएर उसलाई चाहिँ पठाउने जिम्मा।
अनि त्यसरी क्या त्यो त मिलाउनै पर्छ, आउनै पर्छ
किन भन्दाखेरि हामी चाहिँ मन हुँदाहुँदै पनि समय नभएको कारणले गर्दाखेरि हामी चाहिँ बाध्य छौँ यहीँबाट आजै बाई बाई भन्नु।
त्यो त, किनभने।
किन भन्दाखेरि भोलि त म त घर पुग्छु।
बाध्य छौँ। ल अब काट, अब सोल्नुपर्छ फेरि उयोबाट मटकाबाट।
फेरि बिहानको हाम्रो लास्ट भिडियो यो चाहिँ हाम्रो कान्छा दाईको चिया पसलमा है हामीले भिडियो कल गरेको थियौँ। अब त्यही मैले भनिहालेँ नि, ड्रामेबाजको त उस्ताद नै हो है। उहाँ पुरा के अरे सबैजनालाई उहाँ पुरा उसले रुको एक्टिङ गर्दैछ। अनि यो चाहिँ हाम्रो शोभाले चाहिँ अन्तिममा चाहिँ उसलाई खदा लगाइवरिकन, यो खदा चाहिँ हामी तिनजनाको तर्फको खदा। Have a safe journey Sudip, राम्रोसँग जाऊ, राम्रोसँग कमाऊ। अब के भन्नु है, अब हामी त यहीँ हो सधैँभरि।